So hello guys, welcome back to another video. अनि
बिडी गाइस दाइ अनि के भने जहिले बिर्सिन्छ।
अस्ति पनि बिर्सेको थिएँ।
अनि आजको भिडियो चाहिँ के हुँदैछ दाइ, ल भन्नु ल।
आज चाहिँ होइन, मैले आजकल सोसियल मिडियामा देखेको छु पुच्चा पुच्चीहरूको लभ परेर चाहिँ होइन मस्त।
चर्चीको
मेरो लागि त पुच्चा पुच्ची लाग्छ के अरे मलाई त।
ल वाइफी दिदीको चाहिँ, ल वाइफी दिदी भनौँ कि वाइफी चाहिँ भनौँ हो, केटा ब्रेकअप भइसक्यो कि
आफ्नो दिदी सोचेँ है।
होइन होइन, त्यस्तो त छैन।
अनि ठिक छ साथीहरू, अनि चाहिँ मार्केटमा चाहिँ यो चलिरहेको रहेछ ब्रेकअपको पोडकास्ट।
वाइफाई दिदीको र के अरे त्यो दाइको नामै बिर्स्यो हो मैले त।
खै त्यो भाइको त थाहा छैन।
ग्यासेल हो कि ग्यासेल हो, गाह्रै छ नाम, छोडिदिउँ त्यही छ।
ठिक छ त्यो भाइ त्यो बहिनी,
त्यो दाइको फेभरेट गाना चाहिँ हराएको माया रहेछ, त्यसैले उसको माया पनि हराएछ।
त्यही भएर यस्तो यस्तो फेभरेटमा राख्न हुन्न के, फेभरेट राख्ने त खतरनाक राख्नु।
के अरे गाना ऐसा फेभरेट बनाओ कि वो तुम्हारे रियल लाइफ में हो जाए।
हिन्दी बोल के बोल के पेल देती। तो दोस्तों अभी क्या हो त्यही भिडियो होइन हेर्न जान लागेको छौँ।
चलो
अनि के भन्छ भिडियो चाहिँ यहाँ छ, भिडियो चाहिँ पोडकास्ट रहेको छ होइन।
दबा दू दबा दू।
अनि त्यसपछि हामीले यत्रो दिनदेखि भिडियो हाल्न पनि पाएको छैन है भाइ, सुत्दैन कि त्यही भएर
अहिले व्रत अन्धको भाइब थियो हाम्रो घरतिर चाहिँ,
अलिक क्रेज थियो नि त भाइमा। अनि त्यसमा पैसा सैसा कमाउनु पर्छ, हजुरलाई थाहा छ होला नि त, नभन्नु है अरूलाई पैसा कमाइन्छ भन्ने। अनि चाहिँ अब
युट्युबभन्दा धेरै कमाइन्छ हो।
त्यही भाइले चाहिँ त्यही गर्दै थिएँ। अनि चाहिँ अलि दिनमा भिडियो उस भयो। अनि त्यो म छु नि भन्ने भिडियोमा भ्युज भएन क्या साथीहरू, ल्याउनु पर्यो
म सुनिरहने त्यो सताउने याद।
सताउने यार। अनि ठिक छ साथीहरू, अब चाहिँ धेरै उस नगरिकन भाइ बहिनीहरूकन हेर्न पर्यो भिडियो, हेरिदिउँ ल।
ल हेर्दिउँ है, हेर्दिउँ ल, हुन्छ ल हेर्दै फेरि सुरुबाट।
सुरुबाट एकदम सुरुबाट भाइ सुत्दैन कि त्यही भएर हो।
चलो सुरु से सुरु करते हैं यार।
टी टल्क चाय कफी
सर्भ गरौँ।
हाल नि त।
उफी उफी
लुफी
पहिला चिया खानु पर्ला त होइन,
को नारुटोको त I am Luffy.
जाडो भएर।
पढिदिउँ ल फेरि। Tea talk on ex lover,
Lovers date for 3 years, kissing each other after 2 years.
tea talk with ex lover भन्न चाहिँ अलिक सुहाउँथ्यो क्या होइन र।
भनेपछि 5 वर्षपछि यो मुद्दा निकालेको छन्। 5 वर्ष गर्न तयार
मुद्दा निकालेको भन्दा पनि अब म फेरि माया लाग्यो होला, भेटघाट गरौँ भनेर,
के थाहा भ्युजको लागि पनि हुनसक्छ।
जे पनि हुन्छ आफ्नैको क्या।
हमको भी भ्युजै चाहियो।
म सोध्ने कि तिमी सोध्ने?
म
म सोध्छु है।
ए
यस्तै भएर हो कि साथीहरू ब्रेकअप भएको। अनि लेडिज फर्स्ट कोही के महिला अधिकार जिन्दाबाद छैन नि यस्तो यार।
लेडिज फर्स्ट चाहिँ भन्ने थाहै छैन सोध खोइ। अब केटीहरूलाई हुन्छ नि स्पेसल ट्रिट गर्नुपर्छ, अनि पछि सुरुमै खोज्न नदिएपछि क्वेसन आएपछि कहाँ कहाँ बस्छ तिमीसँग सोल्टी
अनि हुन पनि अब एक्स हो, रिस उठ्यो होला होइन, त्यही भएर आफै यो एक्स हो नि त।
वा दिन्छ होला नि त
पहिला पहिला सुरुमा त्यस्तै थियो होला, अनि एक्स भइसक्यो त मतलब हेरिदिउँ ल।
How did we meet?
PUBG Mobile को थ्रु।
Mobile I'm Free Fire.
त्यही हो हुन त,
होइन, पब्जी पनि खेलिन्छ, खेल्न मन छ नि सर युआइडी कमेन्ट हान्नु है गाइसहरू, पब्जी डाउनलोड गरौँ हजुरको लागि
अरू त के हो?
पब्जी
पनि।
खुब साथीहरू होइन के भन्छ पब्जी खेली खेली यस्तै केटी पटाउँछु भनेर खेलिन्छ अरे।
ए त्यस्तो होइन, खेलिन्थ्यो एक टाइममा, अनि पछि फेरि सिफ्ट भयो कल अफ ड्युटी र पब्जी फ्री फायरतिर।
ठिक छ, आफू चाहिँ के भन्छ त्यो स्नेक गेम खेल्ने हो क्या, एकदम स्क्रिन टच
पहिला त पब्जी पनि खेले हो दाइ, मसँग त पहिला त 4-5वटा गेम सबै खेल्थ्यो हो।
हो र। म त खेल्थेन हो, मेरो त अब एक सानोमा खेलेको हिल क्लाइम्ब रेसिङ भन्ने ए खुब मजा आउँथ्यो त्यहाँ।
मिलिमिसियाबाट सुरु भएको गाइज फ्री फायरमा गएर अड्केछ।
ठिक छ खेल्नुपर्छ, फ्री फायर चाहिँ खेलिन्छ है। फ्री फायर खेल्ने साथीहरूले चाहिँ हेडसट कमेन्ट गरौँ, पब्जी खेल्नेले चाहिँ पब्जी मोबाइल।
मिलिमिसिया खेल्नु दाइ, मिलिमिलिसिया मिलिमिलिटा क्या
हजुर के हो र त? हो त्यो चाहिँ खेलेको छु, मलेसिया चाहिँ मलेसिया हो कि के चाहिँ खेलेन, मिनी मिलिट्री चाहिँ खेलेको छु है।
मिलिसिया भन्छ हो, मिलिमिलिसिया भन्छ हो।
हामीले त मिनी मिलिटिया भन्थ्यौँ के अरे, मिलिट्री।
पलट तेरा ध्यान
मोबाइलबाटै हो।
हेरिदिउँ।
त्यही हो, सोध नि त तिमी।
किधर है, तेरा हीरो इधर है, तेरा ध्यान किधर।
ए,
ठिक छ, जान्छन्।
What's one memory of us that always makes you smile?
साथीहरू एउटा कुरो बुझेको छैन मैले, अब नेपाली बोल्न के भा,
होइन क्वेसनै हिन्दी इङ्ग्लिसमा होला नि त।
लेख्ने पनि त नेपाली होला नि त, विदेशी ल्याएर लेखेर त गएन होला नि त यसमा सोध भनेर।
त्यो त अब यो युट्युब च्यानलको नाम के हो है, यो च्यानल हो नाम के हो, गाली गर्नुपर्ने भयो, थर्काउनु पर्ने भयो।
त्यही त के एक अपोज के
अपोज
इन टाइम।
इन टाइम हो नि त, च्यानलको नामै नेपालीमा लेखेको छैन, के भन्ने हो।
साथीहरू नेपाली हो, नेपाली अब हाम्रो पनि कहाँ छ र भन्दैन होला, तर होइन
रोकिएको समय भन्ने पनि हुन्थ्यो हल्का पज टाइम भनेपछि।
इङ्ग्लिसमा सोध्नै के छ, नेपालीले हेर्ने हो।
होइन, यो त
अब विदेशीले हेर्छ ल ठिक छ भने उत्तर चाहिँ नेपालीमा दिइरह त कसरी हेर्छ?
ल ल ठिक छैन गाइज, हाम्रो पनि गल्ती हुन्छ कहिले काहीँ।
खै त्यस्तो छ जस्तो लाग्दैन, याद गरेँ नि खै।
केटाहरूले बिर्सिन्छन् क्या, त्यही बाटो मन पर्दैन हो केटाहरूको भन्छ अरे फेरि।
एक शब्द दुनियाँहरूको
मलाई युकिलेली सिक्न मन छ भनेको थियो नि त, अनि उसले भोलिपल्ट चाहिँ अनि युकिलेली गिफ्ट गराएको थियो क्या, नभनिकन अरूको मान्छे लाइक डेलिभर गरिदिएको थियो घरमा।
अच्छा ओए यस्तो पाउँदा पनि छोडिस्।
मलाई त पोखरा जाँदा नि हो मेन त त्यो भिडियो सुट गर्दाखेरि हो।
गल्ती चाहिँ केटाकै जस्तो लागिरहेको थियो।
याद
भिडियो सुट
नखोलै
खोलेन कि
हराएको माया सुट गर्दा तिमी त एउटै सुटमा त थिएन,
ऊ हराएको मान्छे
थियो, बिहेको सिनमा थिएन म,
अन्त बेको सिनमा रमाइलो भयो। ठिक छ।
त्यही थियो।
कति खाएको यार
त्यही त के होइन, भिडियोको लागि भनेर देखाएको होला।
खाएको। हुन त होइन, हुन त नर्भस छ होला बिचरा होइन, पछि कतिचोटि भेटेको
त्यही भएर चिया खाएको खाइ कसै कसैले पानी खाएको खाइ गर्छ नि त्यस्तै
मसँग बस आयो, त्यसरी बुझ्छु मैले, पछि सोल्टी बुझ्छु।
छ। भ्यालेन्टाइन डेको आएर गएको पनि याद छ।
कहाँ गएको
गएन अस्ति नै 14 फेब्रुअरी 25 15 फेब्रुअरीमा।
When did you realize you love me रे
यस्तो नभन्नु नि त यार, कहाँ गएको?
When did you realize you love me?
भन नि त।
कहिले थाहा पायो तिमीले मलाई माया गर्छु भन्ने?
मैले गरेकै थिएन क्या।
अझैसम्म भएको छैन होला यो त।
अझ
खै त्यस्तो रियलाइजेसन त भएको छैन।
यो मान्छे
है यार साथीहरू यार, रियलाइजै भएको रहेन चाहिँ केटीलाई त्यत्तिकै लभ परेको रे। कसले भन्यो 3 वर्ष लभ परेको? एक्स पनि होइन है साथीहरू, जस्ट फ्रेन्ड, हुई फ्रेन्ड।
जस्ट फ्रेन्ड के अरे, सिचुएसनसिपमा रहेछ सोल्टी अरे, नाम चाहिँ देखा रिलेसनसिपको होइन
के भन्छ एट्र्याक्सन परेछ त्यो पब्जीमा माइक बोलेको भोइस मिठो लाग्यो होला अनि लभ पऱ्यो होला।
पऱ्यो। ल ल ओके,
ठिक छ हेरौँ,
ए तिमीलाई
भिडियो 2 मिनट छ, हामी 10 मिनट बताउँ।
फर्स्ट टाइम ब्लग खाँदा
फर्स्ट टाइम के?
ब्लक खाँदा पनि ल थाहा हुन्छ यसलाई मैले
यस्तै थियो।
के
मन पराउँदो रहेछु रे। ल ब्लक खाएर यसले थाहा पायो कि मैले उसलाई मन पराउँछु, मलाई पनि ब्लक हानेर त थाहा पाउँछु कि नै।
ठिक छ,
तिमी हेरिरहेको छ नि ब्लक हानेर त
हान्देऊ त छिटो, नखोलै फेरि नखोल, यिनलाई थाहा हुन्छ नखोलै।
आयो खोल्नुपर्छ ब्लक हानेर फेरि अनब्लक हान्नु पऱ्यो नि त। फेरि लभ स्टोरी कसरी अगाडि बढाउनु त दाइ? फेरि
कस्तो लभ छ यार भने त के लभ भयो, बलङ हाने लभ पऱ्यो। ठिक छ ठिक छ
न्यू जेनेरेसन लभ होला नि त। म पनि फेरि न्यू जेनेरेसनको के हुँदैन त हामीसँग त।
हो
के हामी ओल्ड स्कुल परियो,
पहिला बोल्न त बोल्थ्यो हामी है, म्यासेजमा बोल्थ्यो।
अँ
होला।
अनि मैले चाहिँ हावामा यत्तिकै गफ मात्र गरेँ होला सोचेर
मान्छे हावा रहेछ कि
बोलेको थिएँ म पनि।
अँ
बिचरा बेचारा रोएको भए हामी हाँस्दै बस्थ्यौँ होला।
अनि पछि लाइभ स्ट्रिममा एउटा केटी प्रोफाइल के अरे प्रोफाइल राखेर आएको थियो,
यस्तो छ, त्यो एउटा केटी उसको लाइभ
रुनै लागेको
हुँदैन।
स्ट्रिममा, ए होइन होइन होइन, ए मेरो लाइभ स्ट्रिममा एउटा
तिम्रै लाइभ स्ट्रिममा होला
ए दुइटै लाइभ स्ट्रिमर हो, बल्ल थाहा भयो
केटी आयो, अनि त्यसपछि त्यो केटीले चाहिँ please don't talk to Gyalchen हो कि समथिङ के भनेको थियो, I'm his girlfriend भनेको थिएँ।
ग्याल्जेन
त्यस्तो के भने जस्तो लाग्यो।
अनि त्यसपछि ए भने, अनि मैले यस्तो ऊ र म बोल्ने त्यतिखेर
क्या अड्केर भन्यो नि भन्दा नि होइन।
भनौँ कि नभनौँ, भनौँ कि नभनौँ हुन्छ नि, गर्लफ्रेन्ड भनौँ कि नभनौँ यार साथीहरू यार दुइटै उसमा छन्, सदमामा छन् यार, हो कि होइन
हामी
जस्ट
मेरो भोइस?
टकिङ फेजमा थियो।
बोल्थ्यो
अनि त्यसपछि ए यो केटा त छ्या बोका रहेछ, यता पनि बोलाएको छ उता पनि पुरा भएको थियो। अनि त्यसपछि मैले त उसलाई सिधै ब्लक गर्दै थियो, किनकि तिमीले मलाई के भनेको थियो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाएको छैन रे।
तर त्यस्तो थिएन नि त। मलाई त तिमी त हावामा बोले जस्तो लाग्यो नि।
अनि म त ल साँच्चीकै होला सोझो रहेछ भनेको थियो।
ए गफाडी त गफाडी रहेछ हो। अरे
पछि त अनि कतिवटा गर्लफ्रेन्ड
पछि भने त मैले
के भयो
कतिवटा गर्लफ्रेन्ड।
नै ठिक छ ठिक छ
खसा रहेछ दाइ,
कतिवटा रे,
अँ
साथीहरू होइन, तर मायाको अगाडि हुनुपर्छ, यत्तिको चाहिँ कन्फिडेन्स हुनुपर्छ, यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ होइन।
अनि दाइ जस्तै रहेछ हो गफाडी त।
यत्तिको भएन भने त संसारै बस्दैन नि। अनि हेर्नुपर्छ अगाडि कसरी लभ परेको रहेछ यिनीहरूको,
दुई तिनवटा थियो होला
हो त्यो बेला मैले सबैबाट ब्लक गर्दै थिएँ, मलाई कस्तो चित्त दुख्यो नि त।
दुई तिनवटा थियो छैन रे।
अनि त्यो बेला चाहिँ I think त्यही होला रियलाइज भएको होला
मलाई चाहिँ। अँ
मलाई पनि।
त्यही
उसले ब्लक गरेको, उसले ब्लक गरेको।
के भइरहेछ यहाँ?
अनि केटालाई चित्त दुख्ने साटो उसको चित्त दुखे जस्तो ब्लक हान्दाखेरि
भनेपछि एक अर्कासँग यसरी उस एट्याच भइसकेछन् कि यिनीहरू दुइटा नबोली बस्न नसक्ने, त्यही भएर एउटाले ब्लक गर्ने त्यो दुइटालाई तडप भयो, बोलेन अनि आज के खाएन के खाएन जस्तो। ठिक छ, रोइसकेको छ केटा, चिन्ता नगर।
अब भिडियो त हाँसो लाग्छ।
How did being with me change or shape who you are today?
same. अच्छा होइन, केटीसँग भयो भने लास्ट चेन्ज
चेन्ज मी
अहिले तिमी जे छ नि त्यो लाइक मेरो केही असर छ र?
भइन्छ दाइ।
धेरै छ।
म धेरै बोल्थेन कि दाइसँग भेटेपछि म बोल्न थालेँ, यसलाई चेन्ज भन्छ क्या, थाहा होला नि दाइ।
अच्छा, म पनि त्यस्तो बोल्ने त थिएन, भाइसँगै भेटेर त्यस्तो
यो गफाट युज गरेर चाहिँ मसँग सिकेँ जस्तो।
के छ भन न त नि।
माया छ मनमा भन्न सक्दिनँ हो क्या।
हुन नि होला न, एउटा कुनामा लुकेर बसेको
कस्तो भन्नु, रिस अलिक कम भएको छ पहिलाभन्दा।
हराएको माया
तिम्रो त रिस त झन् बढेको होला नि।
हराएको माया।
त्यही हो,
त्यही
के?
पहिला पहिला धेरै क्लब जान्थेँ, अहिले चाहिँ कम भन्दा नि जानै छोडिसकेँ,
साथीहरू मालदार पार्टी लागेछ, मालदार पार्टी
मन पर्नै छोडिसक्यो।
यो क्लब खाने खाना
अनि त्यही हो।
म चाहिँ उसले गरेर धेरै क्लब जाने भएको थियो।
होइन ऊ लगाइरहेको थियो होला लाइक यस्तो भयो कि वाइफीले गर्दा यो ग्यालेन जे हो नाम दाइको नाममा
के गरेर जेन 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 भन न, राम्रो सुन्ने हो।
क्या जेन भन्ने है, त्यो दाइ चाहिँ क्लब जानु छोड्दैछ, तर दाइले गर्दा चाहिँ त्यो वाइफी चाहिँ क्लब जान सुरु गरेको थियो।
ए यस्तो एक सुधर गया दूसरा बिगड गया।
लाइक रिभर्स भयो के, रिभर्स हो क्या।
ठिक छ, हुनुपर्छ।
धेरै क्लब जानु भएको थियो, रक्सी खानु भएको थियो।
जडिया त हो तिमी।
चिया किन राखिदिएको कि अगाडि चिया किन राखिदिएको, रक्सी राखिदिएको झर्मा चाहिँ कति के के
तर तिमीलाई भेट्नुभन्दा अगाडि
अनि कुन कुन दाइले एउटा पोडकास्ट छ नि, कुन दाइको पोडकास्ट बियर खाँदै कुरा हुन्छ।
पीडा। प्यारोडी टिभी
हो त्यस्तै बियर राख्न पर्ने, अब दुइटै एडिक्ट भइछ
दुइटाले खायो भने मनको व्यथा पनि बोक्छन् कि भिडियो त्यो क्वेसनमा होइन
साथी नै उस्तै परे लडाइँ हुन सक्दैन।
लडाइँ होइन, फेरि प्याचअप चाहिँ हुनसक्छ कि।
होइन त्यो रक्सी खाएको त आँसु पनि निस्किन्छ नि त मगरमचको त। हो सही हो एकदम। रक्सी चिया हटाऊ यार,
रक्सी खायो कालो चिया राख्छ कि दुधको चिया भए म पनि गइदिन्थेँ खान।
म क्लब त जान्थेन, रक्सी पनि खासै खान्थेन।
कालो चिया हो।
तिमीलाई मैले क्लबमा पनि भेटेँ।
लेमन टी
भेटेको हो, तर तिमी
यस्तो हो नि त फेरि काठमाडौँमा गाई पाइन्छ त पाल्दैन नि त धेरैले, त्यो गाई भैँसी पाल्दैनन् नि त, फेरि बाख्रा भनौँला।
गाई नि त भैँसी भन्यो नि त।
ठिक छ,
ठिकै छ,
भएपछि चाहिँ तिमी सधैँ क्लब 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 भन्थ्यो नि त, अनि त्यसपछि अनि क्लब जान थालेको।
ठिक छ, राम्रोसँग गएस्।
ठिक छ, पहिला कुरा।
अँ।
छोडिदिनु,
Is there a song, place or smell
जिस्काइदिएছি त्यसले त, A कति जिस्काइदिएको ठाने हाँस्दैछ त।
that still reminds you of us?
बिचरा बोल्न पनि सकेन हो।
सङ त छैन।
सिरी हावा ए छैन रे।
I don't have a song.
Place
के क्वेसन सोधेको थियो बिर्सेँ हौ मैले।
प्लेस चाहिँ त्यो बौद्धको गल्ली गल्ली,
कुन सङ प्लेस र स्मेलले चाहिँ उसलाई
अनि
एट्र्याक्ट
उसको याद
स्मेल चाहिँ अब
गराउँछ
आउँछ।
छ छुट्टै, खैको त्यो त एक्सप्लेनै गर्नु मिल्दैन।
ए याद आउँछ।
गीत त त्यही हो, हराएको माया।
केही छैन कि त्यसमा, केही छैन, गुण बाहेक केही पनि छैन।
हराएको माया त्यसलाई हराइ चाहिँ गयो कि माया त।
अरू त त्यस्तै। प्लेस
प्लेस।
स्काई क्याफे,
यो मान्छे धनी छ, यो मान्छे धनी हो,
अँ,
त्यही हो।
हरिफ धनी हो।
मेरो पालि है। Looking back, what do you think we could have done differently?
भन त अगाडि।
Communication होइन, अनि त्यसपछि
बोल्नु चाहिँ पर्छ क्या साँच्चै होइन न, यदि होइन रिलेसनसिपमा छौ भने तिमीहरू होइन, एउटा चाहिँ त्यो होल्ड गर्ने भनेको चाहिँ कम्युनिकेसन हो क्या। तिमीलाई एउटा त्यसलाई के गर्यो तिमीलाई मन पर्दैन, तिमीले मनमै दबाएर राख्यो भने तिम्रो त्यो माया हुन्छ नि हेटमा परिवर्तन हुन्छ क्या।
त्यस्तो हो,
सो तिमीले चाहिँ त्यसलाई बयान गरिदियो भने उसले चाहिँ त्यो इम्प्रुभ गर्छ, इम्प्रुभ गरेपछि यो relationship will be healthy healthy.
healthy.
धेरै बोलचाल।
कम्युनिकेसन नै भनौँ न अब, त्यही
अनि त्यसपछि
So सोल्टीले त
त्यति हो।
जे भन्यो के त्यही अँ भन्दै हिँड्थ्यो,
तिम्रो पनि त्यही त होला नि।
कम्युनिकेसन।
सोच्यो हो र
झुटो नबोलिदिएको भए।
झुटो किन बोल्दैछ भाइ?
तिमीले
आफैले बोल्या रहेछ।
त्यही हो।
हो, त्यो नि हो, तिम्रो पालि।
गर्छ
Do you sometimes miss me or some aspects of our relationship?
छैन, केही छैन,
त्यो त अफकोर्स होइन,
अफकोर्स अरे
झुटो होला।
अलिकति प्रोटेक्टिभ थियो।
हो। उनीहरू केटाहरूले प्रोडक्टिभ हुन्छ भने दाइ बल्ल याद आयो।
अनि त्यसपछि
मन परेको मान्छेको मात्र प्रोटेक्टिभ हुन्छ, अरूको लागि हुन्न।
अब त्यो पनि हो।
अब के त कसलाई मन पर्थेन, कसलाई मन पर्थ्यो।
जेलेस पनि, कहिलेकाहीँ त्यो जेलेसी पनि मिस हुन्छ।
यो त सबै हो, सबै केटाहरू हो है
अनि त्यसपछि त्यति हो।
ए केटाहरूको भन्नु पर्दा चाहिँ केटाहरूको भन्नुपर्दा आफ्नो साथीलाई धरी अरूसँग बोलेको देख्न रुचाउन्न के, त्यो त आफ्नै गर्लफ्रेन्ड भएपछि तर कहाँ बोल्न दिन्छ त नि, कस्तो कुरा
साथीहरू। केटा त यो जेलस भनेको एउटा कुरो चाहिँ राइट छ, अरू चाहिँ अलि
ओभर प्रोटेक्टिभ पनि हुन्छ हामी कहिले काहीँ, यो पनि राइट हो।
हेरिदिउँ यसरी।
भाइ 20 मिनटको भिडियो, 10 मिनटको भिडियो 20 मिनट गफ हानेर चोद्यो हामीले।
मैले भन्नु पर्दैन होला। लभिङ, केयरिङ त्यस्तै
त्यही त के
झगडा
चोप्रा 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 चोप्रा।
होइन,
ला
चिया चिया त लास्ट हालिदिए
राम्रो एस्पेक्ट भने हो।
त्यो नि राम्रै थियो।
कि चिया?
म भन्छु, म सोध्छु ल।
अब हेरौँ है त।
If we met as a strangers today, do you think we did still connect?
ना मलाई
मलाई त लाग्दैन।
मलाई लाग्दैन।
लाग्दैन
मलाई त भर छैन
होइन।
तिम्रो पालो।
अब पब्जी मोबाइल त त्यस्तो खेल्दैन होला आजकल, अनि गर्दैन।
Are you happy with where we are now?
बाध्यताले भए पनि यस भन्नु पऱ्यो।
यस,
होइन, साँच्चैको उसले भनेको चाहिँ।
केटीले त साँच्चै भने केटाले चाहिँ
Yes.
मैले यस भनेर यस भने जस्तो लाग्यो।
केटीले थाहा पायो त्यति चाहिँ, मैले चाहिँ भन्न खोजेको त्यो चाहिँ
Yes.
ठिक छ,
केटीले थाहा पायो है।
ठिक छ ठिक छ।
मेरो पालो होइन।
नहालिदिइरहेको थिएँ।
Last हरामी हो हरामी।
What do you always want me to remember if this was the last time we saw each other? छिटो भन भन।
कति खाएको यार।
चिया त होइन कि नर्भस हुँदा खाइन्छ क्या त।
चिया कस्तो तितो भएको लास्टमा नि।
हो लास्टमा हो, त्यत्रो भुटो खाएर भ्याइसकेछ, एक गिलास भ्याइसक्यो, अर्को गिलास खाएको क्या।
लास्ट क्वेसन पनि दिँदै
अर्कोले के त भन्ने सुन्नुभयो,
भन भन, अनि म नि भन्छु।
के भनेर
लास्ट क्वेसन पनि तितै थियो अरे।
स्याभेज हालिदियो त।
खै म त भन्न सकिनँ।
हामी हाँसेर बिचराहरूको ब्रेक, हामी त नर्कै जान्छौँ दाइ साँच्ची भने।
मुखमा
म भन्छु ल।
होइन नर्कमै ठिक छ जे होस्। यहाँ स्वर्ग खोज्दैन, सब नर्क हो, त्यतै भेटौँला बरु।
जे थियो त्यो साँचो थियो, अनि त्यसपछि त्यति हो।
जे थियो साँचो थियो अरे, त्यति हो।
ठिक छ, हाम्रो पनि यति हो।
धन्यवाद।
खायो केटीले बल्ल त्यसले 10 चोटि खान्छ, त्यसले एकचोटि खान्छ।
होइन चार
सधैँ खुसी रहनु अनि त्यही हो, राम्ररी
कति हाँसी यार, हामीभन्दा बढी हाँसी थियो
त्यसको हो न, त्यसको पनि ब्रेकअप भएको थियो।
बस्नु, त्यति भन्थ्यो होला।
हाम्रो त होइन नि।
तिमी पनि आफ्नो फ्युचरको अलिकति
सिम टु
भयो यस्तो इमोसनल ड्रामा नदेखा हो यार।
केयर गर्नु, त्यही हो।
यो चाहिँ साँच्चै रुनु लागेको
उसलाई चाहिँ दुखै लाग्यो।
केटाहरूको मन जान्छ।
फ्यामिलीलाई अलिकति प्राउड बनाउनु, धेरै दुःख नदिनु,
ओके ओके,
दसैँको आशीर्वाद दिए जस्तो दिए।
धेरै साथी साथी नगर्नु, त्यही हो।
यो चाहिँ सदा है मलाई साथी साथी नगर्नु।
दुईजना के छ अरू क्वेसन? अरू यो बाहेक कोही क्वेसन?
बिहा गरी गर्छ, बिहा गरी गर्छ
कहिले बे गर्छौ?
थाहा थियो
नै त्यतिकै हानेको हुन्छ नि लास्टमा के। हाम्रो पनि कहिले काहीँ ब्रेकअप हुँदा हुन्छ नि, अब सोध्छ नि बिहेमा आउँछु ल, बिहे गरी गर्छौ भनेर सोध्ने हुन्छ नि त।
हो र, आफूसँग चाहिँ त्यस्तो भएन छैन अहिलेसम्म।
नाइ फेरि उसले म आफूले मन पराएन त्यो भनिन्न के, यदि मन पराएन र उसँग ब्रेकअप भयो भने चाहिँ त्यस्तो भनिन्छ कि।
ए त्यही भएर हो।
बस तुक्का लगाएको मिल्थ्यो भनौँ।
खै बे त अब आमाले गराइदिए मात्र।
अब गर्नेले यसरी पोडकास्टमा ल्याइदिएछ अनि
ठिक छ,
दयाङ राईको फ्यान रहेछ क्या, कुवारै बस्नु पर्ला जस्तो छ त।
किन? ए ठिक छ,
धन्न आमाले गर्दैन गर्छु भनेर
भयो। तिम्रो क्वेसन छैन?
छैन छैन।
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने।
अहिले पोडकास्ट सकेको एक महिनापछि
सबले त्यही भन्छन्।
त्यो त भने त सबको त्यही हो।
फरार भनेर न्युज आउला।
हो यसले पनि थाहा क्या, तिमी बिना त हुनै सक्दैन क्या।
तिम्रो बेमा चाहिँ आउँछु।
तिमी नै भने
के भने
आउनु पर्छ।
बोलाउँदैन भन्यो क्या है सायद, के भने चाहिँ सुनेन।
त्यो त
खास त्यसलाई भन्नुपर्ने चाहिँ त्यो भन्नुपर्ने क्या, तिमी बिना त बिहे हुन सक्दैन
के भनेको खै के भन्यो अब भन्न भन्यो।
भने त सबको त्यही हो।
तिम्रो बेमा चाहिँ आउँछु।
तिमी नै भने आउनुपर्छ
नै, it will be you भने त्यहाँ सब टाइटलमा चाहिँ भनेपछि
यस्तो सब टाइटल त नेपाली जान्दैन नि त।
तिमी त भने।
भयो।
ल ठिक छ,
लास्टमा चेसमा हान्नु भेज केटा केटा भेजा भइदियो त्यसले चेस
तिमीलाई त रङ्ग लाग्यो जस्तो
ल फर्स्ट टाइम भयो
सकियो। ए साथीहरू ब्रेकअप भएछ नि त फेरि फाइनली। साथीहरू तपाईँले ब्रेकअप गराएर कस्तो लाग्यो अहिले यो भिडियो भनेको ब्रेकअप ठिक छ, तिमीलाई कस्तो लाग्यो?
कस्तो ब्रेकअप सङ्गको याद आयो छक्का पन्जा 5को।
कति वर्ष पुरानो यार। ए छक्का पन्जाको ठिक छ। छक्का पन्जामा के थियो अरे, मेरो पैसा फिर्ता दे। हे साथीहरूमा
युकिलिलीको पैसा फिर्ता दिए।
ल ल गाइस, यति भन्दै
के भन्न छ तिमीलाई यहाँ? कसैलाई के भन्न छ?
होइन, एउटा चाहिँ धोका चाहिँ मिसअन्डरस्ट्यान्डिङ, झुटो नबोलिदिएको भए त्यो केटाले भन्ने कुरा आएको थियो।
कसले धोका दिएको रहेछ?
मलाई त लाग्यो
केटीकोबाट केही छैन तिमीलाई अपेक्षा?
होइन, अब केटीले चाहिँ आफूलाई क्लिन क्लियर राख्छ, भित्रको व्यथा त के थाहा।
के थाहा उसको व्यथा हामीलाई के थाहा होइन। साथीहरू ब्रेकअप गराएर तपाईँहरूलाई कस्तो लाग्नुभयो त?
ब्रेकअप गराएको होइन कि ब्रेकअप भएपछि आएको भिडियो हो,
अब हामीले हेरेको चाहिँ ब्रेकअप गराए ए अँ ठिक हो ठिक हो ठिक हो, झुटो म झुटो हो, अलिकति यिनै ठिक हो। र साथीहरू होइन भिडियो लामो भइसकेको छ, अब एडिट गर्न कति टाइम लाग्ने थाहा छैन।
बिच बिचमा डिस्टर्बेन्स भयो।
अनि भेटौँला अर्को भिडियोमा होइन। त्यतिखेरसम्म चाहिँ हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नु, यो स्क्रिनमा जस्तो देखाएको छ त्यस्तै नै गर्नु है।
हस्ते रे,
अनि
हस्ते रे होइन, के भन्नु थिएँ, हँसाउँदै बस्नु अनि पछि रमाइलो गर्नु।
हाँस्दै बस्नु, हँसाउँदै रहनु।
अनि एससी पनि आउँदैछ।
ए भन्ने बिर्सेको, यसी र बिहाली दिने भाइ बहिनीहरूलाई चाहिँ होइन राम्रोसँग गर।
ए आज कति गते हो? 6 गते होइन? धेरै धेरै बेस्ट अफ लक राम्रोसँग।
ए ट्युबवेलको भाइ बहिनीहरू पनि छुटेछन्, ट्युबवेलको भाइ ए तिमी पनि है ल राम्रोसँग प्रगति गर।
म त दिन्छु
नाको चाहिँ छोडिदेऊ यार, केही हुन्न, अर्को वर्ष फेरि दिने हो, छोडिदेऊ।
होइन होइन होइन, मैले भन्ने सुने अनुसार चाहिँ क्वेसन आउनु लेखिदियो सोधिदिने, जे आउँछ त्यो लेखिदिने, त्यसको टपिक उठाइदिने लेखिदिने।
यो त नर्मल छ के, सबलाई थाहा छ यति गर्ने हो भनेर त घर घरको कहानी भइसकेछ। ल अब फरक गर्नु पऱ्यो नि। बिहाली र यसीको भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना है इक्जाममा।
चिट चोर्न सिकाउने हो कि गाइस? दाइ दाइ चिट चोर्नेवाला भिडियो हाल्नुपर्छ क्या हो।
हजुर चिट चोर्ने चाहियो साथीहरू, कसरी चिट चोर्नुपर्छ भनेर कमेन्ट गर्नु। हजुरको यसीको लागि एकदम फाइदाजनक, एकदम के भन्छ त्यसलाई, विकासकारी।
ल यति भन्दै guys, best of luck for यो एक्जाम। अनि अर्को भिडियो चाहिँ त्यो how to cheat चोरिङवाला चाहिँ आउँछ।
ल ठिक छ। होइन सिलु पनि बाँकी छन्, सिलुलाई छोड्नु भएन नि।
ओके